काठमाडौँ महानगरपालिका वडा नम्बर 4 सुकेधारा स्थित धोबी खोलाको किनारमा पार्क निर्माणका निम्ति लगाइएको पर्खाल अज्ञात समूहले भत्काएका छन्।
कति दुःख दिएको हो हजुर, काम गर्न दिएन नि त।
वडा नम्बर 4 का अनुसार त्यस स्थानमा पहिले ग्यारेज सञ्चालनमा रहेको थियो। सार्वजनिक जग्गामा रहेको ग्यारेज हटाई वडा 4 कार्यालय र रारा संयुक्त उपभोक्ता समाजको संयुक्त लगानीमा पार्क निर्माणका निम्ति पर्खाल लगाउने कार्य भइरहेको थियो।
टहर हाल्ने, टहरहरू नछोड्ने, अब मुद्दामा जाने, मुद्दा हारिसकेपछि त्यसको तिलमिलाएको हो कि भन्ने हामीलाई लागेको छ। अब अगाडि बढ्ने सन्दर्भमा हामी यो उपभोक्ता समिति, वडा कार्यालय मिलेर यसको अगुवाई गर्ने, अगुवाई मतलब संरक्षित गर्ने। त्यसमाथि अब यो संरक्षित गर्ने सन्दर्भमा हामीले गुहार्ने भनेको प्रहरी प्रशासन हो, महानगरपालिकै हो, होइन, र सम्बन्धित चाहिँ अपराधीलाई पत्ता लगाउने हो। हामी लागेका छौँ, प्रहरीमा हामीले उजुरी दिइसकेका छौँ छानबिनको लागि। यो किन कता कता ठुलो अपराध पत्ता लाग्छ भने एउटा पर्खाल भत्काएको कुरा पत्ता त नलाग्ने कुरा रहेन नि त।
यो अगाडिको बिल्डिङ भनेको नेत्रहीन सङ्घको बिल्डिङ हो। त्यो सङ्घको चाहिँ यहाँसम्म फुटेजले देखाउन नसके नि राति 12 बजी मान्छेहरू त्यत्तिकै गाडी लिएर ओहोरदोहोर त गर्ने हुन्न, सधैँ हुनुपर्ने। र त्यो हुनाले त्यहाँबाट पनि केही चाहिँ फुटेजहरूबाट पनि निकाल्न सकिन्छ र यो चाहिँ अब छानबिनको क्रममा निस्केला।
सार्वजनिक चिजलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ एउटा भूमाफियाले यसलाई भोगचालन गर्ने अवस्था छ भने यसलाई संरक्षण गर्नुपर्छ भन्नेलाई हामीले अगुवाई गरेपछि उहाँहरूले भन्नुभयो, ल ठिक छ, तपाईँहरू यो सार्वजनिक सम्पत्ति नै हो, यसको छानबिन गरेर हामी अगाडि बढ्छौँ भनेपछि।
सो स्थानमा वडा कार्यालयको तर्फबाट 5 लाख र समाजको तर्फबाट 7 लाख गरी 12 लाख लगानीमा वाल निर्माण गरी व्यवस्थित पार्कका रूपमा विकास गर्ने कार्य भइरहेको वडा कार्यालयले जनाएको छ।